यो खुसी म कसरी यहाँहरूलाई बाँडौँ, मलाई अलिकति आँखा हँसाइ पनि रहेको छ, म भावुक पनि भइरहेको छु। मैले मेरा विगतहरूलाई सम्झिरहेको छु। मेरो सन्तान वृद्धि भएका छन् र पक्कै पनि मेरो सन्तानले मेरो देशको लागि, मेरो राष्ट्रको लागि पक्कै पनि केही न केही योगदान गर्न सकुन्।
www.majjakotv.com रमाइलो छ।
कलाकारहरू मात्र राम्रो भएर के गर्ने, टेक्निसियनहरू राम्रो भएर फेरि बर्बाद हुन्छ। टेक्निसियनहरूले सबै राम्रो गरिदिएको हुनाले यो राम्रो भएको टेक्निसियनको सबैलाई धेरै धेरै बधाई छ। लाइटको मान्छेलाई बधाई छ, लाइटको काम गर्नेहरूलाई, क्यामेरामा दीर्घ गुरुङले राम्रोसँग काम गर्नुभएछ, उहाँलाई बधाई छ। मेकअपमा राम्रो काम गरेको छ, मेकअपलाई बधाई छ। यसै गरी सबभन्दा स्क्रिप्ट अर्को सबभन्दा ठुलो कुरा हो। स्क्रिप्टलाई धेरै धेरै बधाई छ। स्क्रिप्टमा हरिवंश आचार्य, मेरो मित्र हरिवंश आचार्यले लेखेको यो चलचित्र अत्यन्त सफल भएको छ। यो मात्र होइन, पहिला पहिला पनि लेखेको जति पनि चलचित्रहरू छन् सबै सफल भएका छन्। त्यसकारण उहाँलाई धेरै धेरै बधाई छ। धेरै धेरै बधाई छ। भएन, अब स्क्रिप्ट मात्र राम्रो भए पनि हुँदैन, डाइरेक्सन भएन भने काम छैन। फेरि डाइरेक्सन राम्रो हुनुपर्छ। त्यसै प्रदीप भट्टराईलाई धेरै धेरै बधाई छ। त्यस कारण यसमा जति पनि खेल्ने सबैलाई बधाई छ। हामी सबैले राम्रो गरे पनि केही छैन, फेरि यसलाई राम्रोसँग प्रचार प्रसार भएन भने कामै छैन, फेरि सबै हराएर जान्छ। त्यसकारण यसमा जति पनि माया गरेर आफ्नो सम्झेर आत्मीयता दर्शाएर प्रचार प्रसार गरिदिनु हुने पत्रकार मित्रहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद छ, धेरै धेरै कृतज्ञ छौँ हामी। फेरि फेरि फिल्महरू बन्ने क्रम सुरु हुनेछ निर्माण संस्थानबाट, त्यसमा पनि यहाँहरूको सहयोगको आशा गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
मेरा हृदयमा अदाउने पत्रकार जगत, त्यस्तै गरिकन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शत्रुगतेलाई माया गर्ने सिनेमा हलका धनीहरू, त्यस्तै चलचित्र वितरण गर्ने वितरकहरू र त्यसै गरी हाम्रो चलचित्रलाई संसारभरि प्रचार प्रसार गरिदिने सञ्चारकर्मीज्यूहरू र त्यस्तै चलचित्र शत्रु गतेमा अभिनय गर्ने मेरा आदरणीय कलाकारज्यूहरू, त्यसै गरिकन शत्रु गतेलाई समर्थन गर्ने अरू कलाकारहरू र त्यसरी नै यहाँ जति उपस्थित हुनुभएको छ, म यहाँहरू सबैलाई मेरो हृदय ओछ्याएर यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। र आज 70 गते 51 दिनको हामीले जुन समारोह गर्दैछौँ त्यसको बधाई म सबै टिमलाई दिन चाहन्छु। र अर्को एउटा मेरो पारिवारिक बधाई पनि छ, त्यो चाहिँ सबैभन्दा पहिले त्यसको चाहिँ बधाईको सहभागी, त्यसको भागीदार म छु, मेरो श्रीमती रमिला आचार्य छिन्, त्यसरी नै मोहित आचार्य छ, हाम्रो बुहारी बिनु आचार्य छिन् र मनोहर अधिकारी जो मेरो श्रीमती मीरा आचार्यको भाइ। हामी सबैलाई पारिवारिक बधाई। हाम्रो नाति भएको छ, मेरो नाति भएको छ। यो 3 घन्टा मात्रै अगाडिको समाचार हो र मलाई बधाईमाथि अर्को बधाई थपेको छ र यो खुसी म कसरी यहाँहरूलाई बाँडौँ, मलाई अलिकति आँखा हँसाइ पनि रहेको छ, म भावुक पनि भइरहेको छु। मैले मेरा विगतहरूलाई सम्झिरहेको छु। मेरो सन्तान वृद्धि भएका छन् र पक्कै पनि मेरो सन्तानले मेरो देशको लागि, मेरो राष्ट्रको लागि पक्कै पनि केही न केही योगदान गर्न सकुन्। मेरो छोरा त्रिलोक आचार्य, हाम्रो छोरा, हाम्रो बुहारी जोई लेभेन्स्कीको तर्फबाट हामीलाई पुत्र पनि प्रदान गरेकी छिन्। यो खुसियाली म यहाँहरू समक्ष बाँड्न पाउँदाखेरि म अझ हर्षित भएको छु। र त्यसै गरी 70 गते चलचित्रको सबैभन्दा मुख्य भूमिका निर्वाह गर्ने यस चलचित्रका क्याप्टेन हाम्रो भाइ प्रदीप भट्टराईलाई म सबैको तर्फबाट, किनभने क्याप्टेनसिप लिनेलाई हामीले सबैभन्दा ठुलो क्रेडिट दिनुपर्दछ। म प्रदीप भाइलाई सबैभन्दा ठुलो क्रेडिट दिएर म उहाँलाई बधाई दिन चाहन्छु। त्यसपछि त्यसै गरी नै यस चलचित्रलाई स्क्रिप्टमा परिणत गर्ने कथामा मैले कलम चलाएको थिएँ। त्यसमा दीपक राज गिरी र प्रदीप भट्टराई भाइले त्यसमा पटकथाको रूपमा त्यसलाई तयार गरिदिनु भएको छ। र त्यसै गरी दीपक राज गिरी र दिपाश्री निरौलाले आफू स्वयं एउटा सफल चलचित्रकर्मी र सफल निर्माता हुँदाहुँदै पनि उहाँहरूले हामीलाई अग्रजलाई साथ दिनुपर्छ भन्ने जुन भावना लिएर हामीसँग सहभागी भइदिनु भयो, हाम्रो चलचित्रलाई प्रमोसन गरिदिनु भयो, हाम्रो चलचित्रमा अभिनय गरिदिनु भयो। त्यो कारणले पनि म दीपक राज गिरी र दिपाश्री निरौला भाइ बहिनीहरूलाई झल झल सम्झिरहेको छु। उहाँहरू आफ्नै चलचित्र छक्का पन्जा 3 को सुटिङको कारणले गर्दाखेरि काठमाडौँमा हुनुहुन्न, बाहिर हुनुहुन्छ र बिहानै उहाँहरूले हामीलाई तपाईँहरू समक्ष बधाई आदान प्रदान गरिदिनु होला दाई भनेर मलाई शुभेच्छा प्रकट गर्नुभएको छ। उहाँहरूको तर्फबाट पनि म यहाँहरूलाई धेरै धेरै मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी चलचित्रमा सबैको पर्दा पछाडि सबैको ठुलो भूमिका हुन्छ। त्यसमा छायाकारको भूमिका हुन्छ, द्वन्द्वको भूमिका हुन्छ, त्यसमा एडिटिङको भूमिका हुन्छ, त्यसमा एनिमेटरको भूमिका हुन्छ, त्यसमा एउटा लाइट बोयको भूमिका हुन्छ, त्यसमा स्पटमा लिएर आएर खानेकुरा बाँड्ने भान्साको त्यतिकै ठुलो चाहिँ इम्पोर्टेन्स हुन्छ। त्यसरी नै चलचित्रमा चालकको, बसमा चालकको भूमिका निर्वाह गरिदिने उहाँहरूको भूमिका हुन्छ। त्यसो गर्दा गर्दै पनि हामीलाई यस चलचित्रमा प्रायोजित गरिदिनु हुने हाम्रा प्रायोजकहरू हुनुहुन्छ। उहाँहरूको कारणले गर्दाखेरि हामीलाई आर्थिक पक्षमा हामी चलचित्र रिलिज हुनुभन्दा अगाडि नै हामी धेरै ढुक्क भइसकेका थियौँ कि हाम्रो चलचित्रको कस्ट त्यो बेलामै करिब करिब उठिसकेको थियो। र जुन विदेशमा हामीले विदेशमा हाम्रो चलचित्र जब हामीले बिक्री गऱ्यौँ त्यसपछि हामी त्यो बेलामा नाफामा गइसकेका थियौँ। त्यो कारणले गर्दाखेरि हामीलाई स्पोन्सर गर्नुहुने, हामीलाई प्रायोजित गरिदिनु हुने प्रायोजकहरूलाई पनि म हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो प्रियङ्का कार्की हुनुहुन्छ, यो चलचित्र क्षेत्रको अहिलेको जल्दो बल्दो नायिका, जहाँ उहाँको नामले पनि चलचित्र बिक्री हुन्छ, पल शाह, आँचल शर्मा, रमेश रञ्जन झाजी, जुन यहाँ नेपालको एउटा प्राज्ञ पनि हुनुहुन्छ, यो मिथिला समाजबाट उहाँले हाम्रो चलचित्रमा प्रतिनिधित्व गरिदिनु भएको छ र उहाँले यति राम्रो भूमिका, यति राम्रो अभिनय गरिदिनु भएको छ कि उहाँको कारणले गर्दाखेरि आज हाम्रो चलचित्र धेरै माथि पुगेको छ। त्यसकारणले म यो चलचित्रमा अभिनय गरिदिनु हुने मेरो आदरणीय वसुन्धरा भूषाल दिदी, मेरो अग्रज, मेरो गुरुआमा भने पनि हुन्छ, किनभनेदेखि मैले उहाँहरूले अभिनय गरेको देखेर, उहाँहरूले नाटक गरेको देखेर मैले सिकेको हुँ। साथीहरू हुनुहुन्छ, कलाकार साथीहरू हुनुहुन्छ, उहाँहरूको सबैको नाम लिएर साध्य छैन। र हामीलाई अहिले नेपाली चलचित्रमा एउटा हलको व्यवस्थापनले पनि हामीलाई हाम्रो नेपाली चलचित्र धेरै माथि गइरहेको छ। अहिले नेपालमा अन्तर्राष्ट्रिय क्षेत्रसँग, अन्तर्राष्ट्रिय चलचित्रसँग प्रतिस्पर्धा गर्न मिल्ने सिनेमा हलहरू पनि बनेका छन्। त्यो कारणले गर्दाखेरि उहाँहरूको सहभागिताले उहाँहरूको हलमा हामीले हाम्रो कार्यक्रम, हाम्रो चलचित्र प्रदर्शन गर्न पाएकोमा हामी उहाँहरूलाई पनि हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। महासञ्चारको इतिहास आज 39 वर्ष पुगेको छ। मदन कृष्ण दाई र मैले सहकार्य गरेको 38 वर्ष कम्प्लिट भएर वैशाख 14 गते 39 वर्ष सुरु भएको छ र 39 वर्षसम्म हामीले निरन्तर सहयात्रा गरेर निरन्तर अगाडि बढ्न सकेकोमा म आफैलाई, हामी दुवैजनालाई हामीलाई आफैलाई गौरव लाग्दछ। र हामीले धेरैवटा चलचित्रहरू बनायौँ, धेरैवटा त्योभन्दा अनगिन्ती टेली चलचित्रहरू बनायौँ, अनगिन्ती सांस्कृतिक कार्यक्रमहरू, अनगिन्ती प्रहसनहरू बनायौँ र त्यो सबै प्रहसनमा मदन कृष्ण, मेरो दाई आदरणीय मदन कृष्ण दाईसँग मैले सहकार्य गरेर हामी 39 वर्ष हामीले अगाडि बढिरहेको छौँ। त्यसमा हाम्रो लागि एउटा ठुलो खम्बा भनेको किरण केसी, नरेन्द्र कंसाकार, प्रदीप भट्टराई लगायत अरू सम्पूर्ण हाम्रो टेली चलचित्रहरूलाई निरन्तर रूपमा सहयोग गर्ने साथीहरूलाई पनि आज म चलचित्रको 51 दिनको उपलक्ष्यमा म सबैलाई सम्झन चाहन्छु।
जनाको नाम लिँदाखेरि अर्को छुट्नुहुन्छ पक्कै पनि। त्यही भएर सबैजनालाई एक मुष्टमा शिर निहुर्याएर thank you so much भन्न चाहन्छु। म चाहिँ चलचित्रलाई सबै चलचित्रको बारेमा दाईहरूले सबैजनाले भनिसक्नुभयो, thanks giving सबैजनाले गरिसक्नुभयो। म सानो चलचित्रको बारेमा के भन्छु भने राम्रो चलचित्रहरू हामीले बनाउँदै गयो भनेदेखि मैले आज स्ट्याटसमा पनि एउटा लेखेको थिएँ, हामी जहिले पनि अहिले मोदीज्यू आउनु भएको छ, त्यो अलिकति सानो कुरा गरौँ। हामी राजनीतिक हस्तक्षेप ठ्याक्कै देख्छौँ, सीमा मिचेको कुरा ठ्याक्कै देख्छौँ, तर त्योभन्दा धेरै हस्तक्षेप र त्योभन्दा बढी मिचेको चाहिँ धर्म, संस्कृति, कलामा हुन्छ, त्यो चाहिँ हामी देखिरहेको हुँदैनौँ। केही वर्ष अगाडिसम्म हाम्रो नेपाली चलचित्रलाई, नेपाली भाषा, नेपाली संस्कृतिलाई चलचित्रको विभिन्न देश विदेशका चलचित्रको माध्यमद्वारा हामीलाई चाहिँ थिचोमिचो भइरहेको थियो। हलमा हाम्रो सिनेमाहरू कम लाग्थ्यो, नेपाली दर्शकहरूले पनि नेपाली सिनेमाहरू कम हेर्नुहुन्थ्यो। तर यसको दोषी चाहिँ हामीलाई नै जान्थ्यो, किनभने हामीले राम्रा चलचित्रहरू बनाएका थिएनौँ। यसको मतलब मैले राम्रो चलचित्र बनाएको भन्न खोजेको पनि होइन, हामी सबैले नै। तर अब त्यो क्रम चाहिँ अलिकति कम भएको छ, त्यो हस्तक्षेप बिस्तारो कम भएको छ। किनभनेदेखि हामीले चलचित्र भवनहरूमा हाम्रा चलचित्रहरूले सो बिस्तारै अरू चलचित्रभन्दा माथि पाउन थालेका छौँ। यो क्रमलाई चाहिँ हामीले अब जोगाइराख्नुपर्छ। Thank you so much सबैजनालाई। नेपाली चलचित्रको जय होस्, सदैव यसै काममा लागिरहनेछु। Thank you so much सबैजनालाई।
दर्शक दीर्घमा बस्नुहुने अत्यन्त आदरणीय पूजनीय ढोगनी मेरा आफन्त तेरे दिने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई अत्यन्त सपोर्ट र अत्यन्तै माया गरेर संसारभरि हाम्रो चलचित्र शत्रु गतेलाई प्रचार प्रसारको चरम चुलीमा पुर्याइदिन सफल हुने सम्पूर्ण पत्रकार साथीभाइहरूलाई पनि नमन गर्न चाहन्छु। र हामीलाई चलचित्र शत्रु गतेलाई स्पोन्सर गरेर हामीलाई सुरु नै जुन दिन हामीले शत्रु गतेको नाम उच्चारण गऱ्यौँ त्यही दिन नै हामीलाई हौसला स्वरूप सम्पूर्ण नेपालका प्रतिष्ठित बिजनेस हाउसले हामीलाई सपोर्ट गरेर अगाडि बढाइदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो यो फिल्मलाई डिस्ट्रिब्युसन गरेर हामीलाई काठमाडौँ बाहिर एफडीले अत्यन्तै सहयोग गरेको छ, एफडी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र काठमाडौँभित्र हाम्रो गोपाल कायस्थ र आमा सरस्वती मुभिजको तर्फबाट सुमन भान्जालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपाल तथा विदेशमा रिलिज हुने सम्पूर्ण हलहरू र त्यहाँ हलमा प्रदर्शन गर्ने डिस्ट्रिब्युटरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज शत्रु गतेले 8वटा सिनेमा हलमा 51 दिन मनाउन सफल भएको र यो अत्यन्तै गौरवान्वित भएका छौँ। मनदेखि गरेको कामहरू सफल हुन्छ भन्ने यो सबुत प्रमाण पनि हो। 17 वर्षपछि महासञ्चारद्वारा निर्मित ततसारिणी बिगिस बद्री 17 वर्षपछि आज 70 गतेले अत्यन्तै दर्शकहरूको अपार माया, सद्भाव, स्नेह पाएको छ। अमेरिकाको टेक्सस भन्ने सहरमा 50वटा सो प्रदर्शन भइसकेको छ भने अस्ट्रेलियामा 40वटा सो सिडनीमा मात्रै प्रदर्शन भएको छ भने जापानमा 7 सो लगायतका अनगिन्ती सहरहरूमा यसको अत्यन्तै बढी डिमान्ड भएको छ। यो सम्पूर्ण हाम्रो यो फिल्म जगतकै एउटा यो सफलता हो भन्ने चाहन्छु र आज 51 दिन मनाउन जाँदा अत्यन्त हर्षित पनि छु र यसको 51 दिनको सम्पूर्ण श्रेय दर्शकहरूलाई दिन चाहन्छु, अत्यन्त आदरणीय पूजनीय ढोगनीय दर्शकहरूलाई। र हामीलाई सपोर्ट गर्ने दिपेन्द्र खनिया भाइको मैले यहाँ नाम छुटाएँ भने मलाई पापी लाग्छ। उहाँले दिनको 200 पटकभन्दा बढी रेडियो अडियोबाट हाम्रो 70 गतेको प्रोमो छोड्न सफल भएका छौँ हामी। र यसको प्राविधिक पक्षहरू हामीलाई हुन त सबै यो रिपिट हुन्छ, उहाँ हरिवंशीले सबै भनिसक्नु भएको छ, तैपनि समग्र रूपबाट सम्पूर्ण हाम्रो टेक्निसियन, प्राविधिक, गाडी, किचन, लाइट लगायतका सम्पूर्ण प्राधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब निकट भविष्यमा बन्ने चलचित्रमा जितु नेपाल र हुन सक्छ भने माग्ने बुढा पनि हामीसँग सहकार्य गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। जय शत्रुगते, जय नेपाली हास्य व्यङ्ग्य, जय नेपाली जनता, जय देश, जय नेपाल।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।